हामीले यो तपाईँले लेखेको पत्रको जवाब यता सुन्नुहोस् है।
हजुरले हामीलाई दिइसक्नु भयो, तर यहाँ अब लगेको, तर मलाई साउवास दिनुहुन्छ भने उहाँलाई जसलाई पास गर्दै भन्नुहुन्छ म स्वयं पास गरिदिन्छु भनेपछि उहाँलाई अग्रवाललाई र म बसेर छलफल भएपछि हो।
कहाँ हो घर चाहिँ?
मेरो जन्मस्थान चाहिँ धरान 3 नम्बर वार्ड हो। अहिले हाल चाहिँ म धरान 15 मा बस्छु।
यो खास चाहिँ आज नगरपालिकामा मेयर साहबसँग भेट्नका लागि आउनुभयो, खास के हो विषय चाहिँ अलिकति भन्दैछ
म चाहिँ आजै मात्र होइन, लगभग यो 2 वर्ष नै भइसक्यो नगरपालिकामा भएको होइन।
हजुर।
यो मेरो खास विषय भनेको धरान 8 नम्बर वार्डमा आजभन्दा 10 देखि 11 वर्ष हुन लाग्यो एउटा घर जग्गा किनिएको थियो।
तपाईँले
हजुर, हामी परिवार सगलमा छौँ। मैले नै चाहिँ वास्तविक जग्गा घर किनेर कान्छी बहिनी, मेरो स्वयं कान्छी बहिनी र मेरो देउरानी पनि हो रोशनी ताम्राकार, उसको नाममा घर जग्गा छ।
हजुर
त्यो घर जग्गा किने अब के भन्दा, अब यो भन्दा त निकै लामो नै छ सर, अब होइन।
भनिदिनुहोस् न, भनिदिनुहोस् अलिकति।
यो घर जग्गा त वास्तवमा हामीले किनेको हो र न धितो पास गरेको न मैले ब्याजमा पैसा चलाउनु दिएको। किनिसकेपछि त्यो घर लगभग खाली भएको 5वटा रुम, 2टा टोयलेट बाथरुम त्यस्तो भएको घर किनेको धरान 8 नम्बर आकाश मार्गमा। त्यसपछि उहाँ दिदीले घर खाली पनि गरिदिनु भयो र पछि एउटा रुम चाहिँ मलाई स्टोर राख्न दिनु, बाँकी हजुर घरवाला।
उहाँ त्यही घरवालाले
र यो घर चाहिँ कस्तो थियो भन्दाखेरि उहाँले चाहिँ ओम अग्रवाल भन्ने एउटा कति नम्बर वार्ड, 1 नम्बर वार्ड होला सायद, उहाँलाई चाहिँ धितो पास गरेर दिनुभएको रहेछ। उहाँ ऋणमा डुबेर साउ ब्याज तिर्नु नसकेको खण्डमा उहाँ म मेरो दोकान भानुचोकमा दोकान आउने क्रममा उहाँ दिदीसँग मेरो चाहिँ चिनजान भएर ग्राहकको रूपमा चिनजान हुँदै जाँदा अब छोरी मान्छेहरू हो, यसो गफहरू गर्दै जाँदाखेरि बहिनी म त ऋणमा डुबेको छु, मेरो घर जग्गा मैले धितो पास गरेर दिएको, मैले साउ ब्याज तिर्न सकेको छुइनँ, तपाईँको मार्फतबाट यसो घर जग्गा मेरो बिक्छ भने मैले चाहिँ ऋण पनि तिर्न पाउँछु, मेरो घर परिवार पनि चल्छ, मेरो दुईटा छोरा छन् विदेशहरू पठाउनु, त्यस्तो त्यस्तो व्यवहारिलो कुरो हुँदै जाँदाखेरि मैले त्यहाँ एक दुईजना मान्छे पनि लगेँ र कहीँबाट केही नभएपछि उहाँ दिदी स्वयं दिदीले मलाई के भन्यो भने बहिनी यसो गर्नु न, तपाईँहरू त व्यापारी मान्छे, तपाईँसँग पैसा भए क्यासमा किन्नुहोस्, नभए त तपाईँलाई त ब्याङ्कहरूले पनि पत्याउँछ, हामीलाई पनि नपत्याउने, तपाईँहरू त व्यापारी भएपछि त ब्याङ्कले लोन पत्याउँछ भन्दा ओहो ठिकै छ त दिदी, तपाईँको पनि समस्या टर्ने, अब ब्याङ्कले मलाई लोन पत्याइदियो त मैले घर भाग पनि जोड्न पाउँछु। त्यस्तो त्यस्तो व्यवहारिलो कुरो भइसकेपछि उहाँले मलाई फोटोकपीहरू ल्याएर दिनुभयो जग्गा, र हेर्दाखेरि त्यो जग्गा ओम अग्रवालको नाममा थियो। अनि मैले के भने नि यो चाहिँ जग्गा ओम अग्रवालको नाममा छ, तपाईँ पद्मा राई, हजुरको श्रीमान चित्रबहादुर राई होइन। त्यसो भन्दाखेरि मेरो जग्गा मैले धितो पास गरेर दिएको, तर साउ ब्याज मैले जति वर्षको भए पनि तिरेपछि मैले जहाँ भने उहाँले त्यहीँ लगेर पास गरिदिन्छ भन्दाखेरि मैले 3 पक्ष जस्तो म भएँ, ओम अग्रवाल भयो, उहाँको श्रीमान र दिदी स्वयं पद्मा राई, चित्रबहादुर राई, हामी सल्लाह गरेर के त हो त तपाईँले पैसा पायो भने उहाँ जग्गा बेच्ने भन्नुहुन्छ या तपाईँको जग्गा हो कि के हो भन्दाखेरि होइन, उहाँले पनि सही सही बोल्नुभयो। उहाँले ब्याजमा मेरो पैसा लगाएको हो र लगेको 1 वर्षको भाका गरेको, अहिले लगभग 3 3.5 कति वर्ष त्यतिखेरको समय, आजभन्दा 10 वर्ष अगाडिको कुरो अब सबै कुरो याद पनि हुँदैन। अब लगेको, तर मलाई साउवास दिनुहुन्छ भने उहाँलाई जसलाई पास गर्दै भन्नुहुन्छ म स्वयं पास गरिदिन्छु भनेपछि उहाँलाई अग्रवाललाई र म बसेर छलफल भएपछि हो त दिदी भनेपछि मैले बकाइदा बैना बट्टा गरेर 1.5 कट्ठा जग्गा र त्यसमा बनेको एक तले घर छ, पक्की घर, पक्की घर।
पक्की हो।
मैले बैना बट्टा गरेर राजीनामा रजिस्ट्रेसन पास गरेर लिएको र 41 लाखमा, 41 लाखमा लिएको।
कतिमा लिनुभयो त्यतिखेर?
र मैले बैना पनि स्वयं जग्गा धनी हाल देख्दा त अग्रवाल हुनुहुन्थ्यो, तर मैले चित्रबहादुर र उहाँको पत्नी पद्मा राईलाई साँची राखेर बैना बट्टा गरेर जग्गा घर पास भयो। पास गर्दाखेरि अग्रवाल पनि जानुभयो, चित्रबहादुरलाई 3 पक्ष गएको, हजुर मालपोतमा गएर तिन पक्ष गएर नै पास गर्दा, तर त्यतिखेर समयमा चाहिँ मैले दिदी तपाईँ पनि हिँड्नुहोस्, पास गर्दा त तपाईँ श्रीमती भएको नाताले तपाईँ पनि साथी बस्नुपर्छ भन्दा बहिनी कस्तो कुरा गर्नुभएको, अहिले जग्गा धनी को त भन्दा अग्रवाल, तपाईँलाई त्यस्तो टेन्सन लाग्छ भने अग्रवालको परिवारलाई लानु,
त्रिपक्षीय नै जानुभयो जे होस्, त्यसमा कुनै त्यो छैन।
ए
मेरो नाममा त न घर जग्गा छ न त मेरो श्रीमानको नाममा छ भन्दा त सोच्दाखेरि एक हिसाब त हो पनि, हालको जग्गा धनी त अग्रवाल देखिन्छ, भोलिको दिनमा मलाई दुःख दिने हो भने त अग्रवालको परिवारले दुःख दिने हो। अनि तर पनि जाउँ न त दिदी भन्दाखेरि होइन होइन जानु पर्दैन, त्यस्तो केही टेन्सन नलिनु, उल्टै तपाईँको कारणले मेरो समस्या हल हुँदैछ भने म त गइराख्नु पर्दैन भने बकाइदा अग्रिमै ब्याङ्कको लोन लिएर हामी घर उहाँले नै बाटो देखाएर ब्याङ्क लोन लिएर इनारमा गएर मालपोतमा बकाइदा रजिस्ट्रेसन पास भएर आइसकेको पछि घर खाली पनि भएको, मैले त्यो घर मैले भाडा पनि लगाएको 4वटा कोठा, एउटा कोठा पछाडि कोठा उहाँलाई स्टोर राख्न दिएको। उहाँ त्यो बिचमा काठमाडौँ जाने आउने जाने आउने क्रममा बसिरहनु भएको थियो। मैले बिचमा पनि भने दिदी अब धेरै समय लामो भयो, तपाईँ त बसेको हुनुहुन्छ, 5वटा रुम छ त्यहाँ एउटामा चारवटा मैले अरूलाई भाडा लगाएको थिएँ।
ए कतिवटा कोठा? ए उहाँ चाहिँ बस्ने चाहिँ कतिवटामा? हजुर हजुर।
यो बिचमा उहाँ काठमाडौँ जाने आउने, अब म पनि आफ्नो व्यापारमा व्यस्त भानुचोकमा, त्यति वास्ता पनि गरिनँ। र पनि मैले बिचमा चाहिँ उहाँलाई होइन दिदी यो यसरी लामो समय त रुम त ब्लक गरेर राख्नु भएन नि त, बहिनी होइन उहाँले आफै स्वयं भन्नुभयो।
भाडा पनि दिनुहुन्न?
त्यो समयमा अहिलेको जस्तो नियम थिएन नि त, हरेक कुरा व्यवहारिलो मौखिक कुरो हुन्थ्यो, समाज भनेपछि त्यही त हो विश्वास। अनि मैले पनि उहाँले के भने नि हता गरेर धेरै समय भने तिम्रो एउटा कोठाको भाडा दिउँला त के छ फरक पर्छ र, उसले पनि भाडा तिर्यो म पनि तिर्ने हो त भन्दा म पनि ठिकै छ त। र मैले 1 रुपियाँ भाडा पनि आजको मितिसम्म मैले पाएको पनि छुइनँ, उहाँले दिनु पनि भएको छैन, हजुर दिएको पनि छैन।
ओहो, 10 वर्षदेखि।
र उहाँको चाहिँ अहिले आएर जुन मैले दुःख भोगिरहेको छु, उहाँको नियत के देख्यो भने उहाँ काठमाडौँ जाने आउने क्रम, उहाँ काठमाडौँ जानुभयो या कहाँ जानुभयो त्यो त मलाई मतलब पनि भएन, खोजिनँ पनि। तर उहाँले जब 3 वर्ष क्रस हुने बित्तिकै उहाँले मलाई मुद्दा लगायो। भन्नाले मलाई होइन, उहाँले अंश मुद्दा, अब हजुर अब यो कानुन हिसाबले त म भन्न आउँदैन, हजुर पत्र कागज हेर्नुहुन्छ मसँग सबै छ होइन।
ए के भन्नु?
उहाँले अंश मुद्दा अनि कुनै के दूषित बदर के के भन्दो रहेछ, त्यो मुद्दा लागेपछि स्वयं ओम अग्रवाललाई पनि लाग्यो मुद्दा, हामी किन्ने हामीलाई पनि लाग्यो।
हजुर।
उहाँलाई चाहिँ उहाँले श्रीमानलाई चाहिँ म अंश मुद्दा लगाउनु भएको रहेछ,
ए
भनेपछि उहाँहरूको छोडपत्र टाइपको केही भएको थियो?
त्यस्तो केही थिएन उहाँको, केही अंश मुद्दा भनेर लगाउनु भएछ।
छोडपत्र नभइकन अंश मुद्दा चाहिँ कसरी लाग्यो त?
हामीलाई चाहिँ दूषित बदर के भन्छ त्यस्तो लागेछ। त्यसपछि मैले अब म पनि दगुडेर गएँ निकायमा, ल ल न मैले त घर जग्गा किनेको, घर खाली पनि भएको, एउटा रुममा त स्टोर राखेको, यो दिदीले त अहिले त यस्तो यसो भन्दैछ, के हो म त कुरा बुझिनँ भन्दाखेरि जान्ने बुझ्नेहरू के भने नि अब तपाईँले व्यक्तिगत कुरा गरेर केही फाइदा छैन, तपाईँले उहाँले मुद्दा लगाएको छ भने तपाईँले प्रत्युत्तर फर्काउनुपर्छ। यो प्रत्युत्तर फर्काउने क्रममा 2-2.5 वर्ष इनर्वाको अदालत, जिल्ला अदालत 2-2.5-3 वर्ष लाग्यो।
जिल्ला अदालत। हजुर।
2-2.5-3 वर्षमा मुद्दा फैसला भयो। उहाँले नै मुद्दा लगाएको, उहाँ हार्नुभयो र उहाँको फैसला उहाँलाई चित्त बुझेन भनेर फेरि दगुडेर गएर विराटनगरको उच्च अदालतमा मैले फेरि मुद्दा हाल्नुभयो।
उच्च अदालत।
त्यो उच्च अदालतमा मैले यो चाहिँ सर्टकमा हजुरलाई भन्दैछु यो चाहिँ, किनभने 2.5-3 वर्ष फेरि उच्च अदालतमा मुद्दा पर्यो, त्यसमा नै हामी प्रत्युत्तर फर्काउँदै बस्यौँ, त्यहाँ पनि फैसला भयो।
हजुर हजुर। के भयो त्यहाँ चाहिँ?
फैसला के भयो भन्दाखेरि जसको घर जग्गा हो र उहाँले त्यस्तो अंश के के नपाउने नै रहेछ क्या, उहाँ हार्नुभयो।
ए भने त्यहाँ पनि उहाँ हार्नुभयो।
त्यसपछि हामी आएर 8 नम्बरको वडा अध्यक्षकोमा गएर हामीले भने यसरी त म जहिले तहिले उहाँ दिदीले चाहिँ मुद्दा लाउँदै गर्ने, म चाहिँ मुद्दा खेपिराख्ने, यो त कहाँको नियम हो? उहाँले स्वयं मलाई डाइरेक्ट लगाएको पनि होइन, उहाँको श्रीमानलाई अंश मुद्दा भन्नुभएको छ, तर उहाँले मुद्दा लाउँदाखेरि मेरो श्रीमान 7 वर्षदेखि हराएको भनेर देख्नु भएको छ। तर मुद्दा चलिराख्दा मात्र होइन, हिजो अस्तिको लकडाउनमा समेत पनि त्यही स्वयं उहाँ श्रीमान श्रीमती सँगै बस्नु भएको थियो, तर झुटो उहाँले मेरो श्रीमान 7 वर्षदेखि हराएको भनेर मुद्दा अनेक अनेक,
ए
अहिले चाहिँ समस्या के भएको अहिले चाहिँ खास?
अब सर्वोच्च नै पुग्नुभयो?
अनि त्यो सबै मुद्दा मामला हुँदा हुँदा सर्वोच्चसम्म पुगेको। सर्वोच्चबाट पनि उहाँले नै जानुभएको।
सर्वोच्च चाहिँ कसले हाल्यो मुद्दा? ए हजुर। अनि त्यहाँ चाहिँ के भयो सर्वोच्चमा?
मैले 8 नम्बरमा सर्वोच्चमा चाहिँ के भनेर आउँदा दोहोऱ्याएर यो फैसला के पो भन्छ भन्नु नमिल्ने त्यस्तो के भनेर आएपछि त्यसपछि म धरान नगरपालिकाको न्यायिक समितिमा आएँ।
दोहोऱ्याएर हेर्न नमिल्ने, दोहोऱ्याएर हेर्न नमिल्ने।
हजुर म त अप्ठ्यारोमा परेँ, मैले त घर जग्गा किनेको, मैले त धितो पनि पास गरेको होइन र मैले उहाँलाई साउ ब्याज खानालाई पैसा दिएको पनि होइन, तर उहाँको कारणले म पीडित भएर बसेको छु। उहाँले मुद्दा लगाइराख्नुहुन्छ, म यसरी मुद्दा लडिराख्न सक्दैन, मेरो नामको जग्गा घर मलाई खाली चाहियो भनेर मैले न्यायिक समितिमा यहाँ आएर भनेपछि यहाँ पनि धेरैपल्ट छलफल भएको। छलफलमा जब यहाँ न्यायिक समितिको भर भलाद्मीहरू बसेर उहाँ स्वयं दिदी पनि आउनुभयो, पहिलोपल्ट त आउने नै भएन, उहाँले 3 पल्ट पत्र काटियो होइन। त्यसपछि त्यो समयमा को हुनुहुन्थ्यो यहाँनिर, मन्जु भण्डारी म्याम हुनुहुन्थ्यो मेयर साहब।
मन्जु भण्डारी
त्यसपछि उहाँले न्यायिक समितिलाई मुद्दा हाल्नुभयो, पद्मा राई दिदीले नै न्यायिक समितिमा मुद्दा हालेपछि फेरि हामी चिप्लाएर बस्नु पऱ्यो। अनि मेयर साहबले जे भन्नुभयो तपाईँले म यो भन्दा
न्यायिक
त्यतिखेर न्यायिक समितिको मुद्दा चाहिँ के भयो त?
समितिले मुद्दा जित्यो।
फेरि पद्मा दिदीले मुद्दा हाल्नुभयो न्यायिक समितिलाई, फेरि मुद्दा लडालड गर्ने क्रममा पद्मा दिदी हार्नुभयो, न्यायिक समितिकोले जिते।
तपाईँले भन्नु न।
हामीले भन्दा न्यायिक समितिले।
हामीले न्यायिक समितिलाई हाल्नुभएको नि त त्यतिखेर, न्यायिक
हजुर।
न्याय समितिले प्रतिपक्षी बनाएर हालेको रहेछ।
समितिले जिते। खै के हो त्यो हजुरहरूले सबै कागजपत्र हेर्दा हुन्छ।
ए हजुर हजुर। अनि
त्यसपछि फेरि मैले लु हजुर यो त यसरी मुद्दामा त लडिरहेको छ, मुद्दैमा त लड्ने हुँदैमा त सास चलिँदा त यो त मुद्दैमा त हुने भयो। कारण के किन भन्दा मैले ढाँटेर छलेर कसैलाई ठगेर फकाएर ललाइ फकाएर लिएको होइन, मैले कानुन नियमपूर्वक पुऱ्याएर बैना गर्नुपर्ने बैना गरेको छु। मैले अथोरिटी लिने ठाउँमा गएर अथोरिटी लिएर बकाइदा मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन पास गरेको छु भने यो मुद्दैमा त लडिराख्ने कारण चाहिँ के हो त? म त अन्जान मान्छे, म जान्दिनँ, मलाई त लु मलाई त घर खाली चाहियो भन्दाखेरि यहाँबाट अहिले हुँदा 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 अहिले हर्क साम्पाङ मेयर साहबकोमा आएर उहाँले पनि 2 महिना योभन्दा
होइन, ऐन्द्र विक्रम बेगा साहबले पनि गर्नुभयो कि
बाट पनि भयो। ऐन्द्र बेगम सर अनि यहाँ उहाँबाट पनि फेरि छलफलमा उहाँले के भन्नु भने पहिलाको टिमले के कति कारण हेरे हेरे त्यो थाहा भएन।
के भयो उहाँबाट चाहिँ?
अहिले यहाँको के भन्नुहुन्छ, यहाँको न्यायिक समितिको के भन्नुहुन्छ उहाँ
न्यायिक समिति प्रमुख चाहिँ उहाँ नै हो।
एकपटक मैले पनि हेर्न पाऊँ।
एकपटक हजुरको केस के हो त, मैले रिसर्च नगरेसम्म म केही पनि निर्णय लिन सक्दिनँ, किनभने पहिलाकोले के गर्यो त्यो त मलाई जानकारी छैन। पहिलाको मुद्दा मात्रै हेरेर पहिलाको निर्णय हेरेर मैले फैसला गरेँ भोलि मलाई नै आरोप आउला जस्तो अहिले मेरो साहबले भन्नुभयो। त्यसरी भनेपछि हुन्छ तपाईँ हेर्नुहोस्। उहाँले पनि समय लिनुभयो, समय लिएर त्यो साइड फाइलहरू के के सबै रिसर्च गर्नुभयो होला। फेरि हामी दुई पक्ष राखेर छलफल पनि भयो। छलफलमा उहाँले सबै भन्नुभयो, हेर्नुहोस् दिदी तपाईँले स्वयं बेच्नु नै भएको रहेछ, यसरी अरूलाई दुःख दिन पाउनुहुन्न, त्यो घर तपाईँले खाली गरिदिनुपर्छ। र त्यो सबै उपमेयर साहबले।
कसले त्यसो भन्नुभयो? उपमेयर साहबले?
र त्यहाँबाट फेरि यता हाम्रो यहाँ के
हजुर,
न्यायिक समितिबाट त्यसपछि अब न्यायिक समितिले पठाइदियो यता के अरे हामी।
यहाँ हाम्रो के भन्छ हजुर त्यहाँ पनि समय लाग्यो।
प्रमुख प्रशासकीय अधिकृत।
उहाँले पनि फेरि त्यही त कुरो, अरूले गरेको निर्णय हामीले कसरी विश्वास गर्ने, हामीले आफै हेर्नुपर्छ। फेरि उहाँले सबै बुझेर उहाँले पनि निर्णय गरिसकेपछि प्रशासनमा त गयो नि त पत्र, ल यो यति समय तपाईँहरू टाइम दिएर अहिले हामी समयमाथि समय समयमाथि समय कुरिरहेको छौँ। अहिले मेयर साहबकोमा म जानुपर्ने आवश्यकता थिएन, किनभने आजभन्दा 2 महिना भदौमा मेयर साहबकोमा पुगिसकेपछि मेयर साहबले पनि त्यही भन्नुभयो, अब सबै कुरो अरूले भनेको निर्णय म मान्दिनँ, म आफै स्वयं हेर्नुपर्छ भन्दा उहाँले 3 पटक छलफलमा राख्नुभयो। 3 पटक हजुर, उहाँ दिदी म लगाएर 3 पटक मेयर साहबले छलफल राखेपछि मैले कुरा सबै बुझेँ।
त्यो दिदीसँगै
अब मैले गर्नुपर्ने निर्णय के म गर्छु भनेर उहाँले यो चिठी दिनुभएको छ।
के भन्नुभएको छ यो चाहिँ? यो घर खाली गर्ने सम्बन्धमा नगरपालिकाले चिठी लेखिसकेको रहेछ।
हेर्नु हजुर लेखिसक्यो।
हजुर
अब यो चिठी यत्रो हात उहाँलाई दिइसक्यो र यो पहल भइरहेको छैन क्या। आज म वास्तवमा आज मात्रै होइन, 2-3 दिनदेखि धाइरहेको थिएँ। भदौ 15 गते चिठी काटेको, आज असर
अनि यो चाहिँ पहिला सुरुमा नगर प्रहरी, इलाका प्रहरी, सशस्त्र प्रहरी 8 नम्बर वडालाई पत्र काटियो होइन।
हजुर हजुर।
त्यसपछि मेयर साहबको आदेशमा हाम्रो शम्भु सरले 15 दिने सूचना दिनुभयो घर खाली गर्ने सम्बन्धमा।
कतिपय कुरा त भन्न पनि आउँदैन नि त।
ओहो, 15 दिने पनि दिनुभएछ।
पद्मा राई यस्तो 15 दिन एक महिना त धेरै पटक भइसक्यो, एकपटक होइन धेरै पटक।
हजुर,
यो फाइल भनेकै यो जग्गाको हो। तपाईँको जिल्लादेखि लिएर पुनरावेदनदेखि लिएर सर्वोच्चसम्म पुग्दाखेरिको फाइल हो। न्यायिक समितिमा दुई दुई पटक मुद्दा फैसला भइसकेको कुरो हो। उहाँले त्यो दिदीले म आफै घर खाली गरिदिन्छु, प्लिज मलाई दसैँ तिहार मान्न देऊ, दसैँ तिहार मानिसक्ने बित्तिकै म घर खाली गरिदिन्छु भनेर 8 नम्बर वडा समितिमा आफै गत वर्ष उहाँले आफै यो निवेदन दिनुभयो।
गत वर्ष
अब अहिले उहाँको मलाई चाहिँ डर के भने उहाँको मनोबल बढ्यो। 15 दिने सूचना त गइसक्यो, अब अहिले 27 दिन भइसक्यो। 27 दिनमा पनि नगरपालिकाले केही पहल नगर
भनेपछि आज तपाईँ यहाँ आउनुको कारण भनेको 27 दिन पुग्दा पनि किन कार्यान्वयन भएन भन्नु
हो।
कारण भएन भन्ने कुरोमा आएको म।
ए,
अब मेयर साहबले भन्नुहुन्छ मैले त दिनुपर्ने त भाइलाई यो गइसक्यो त, तपाईँले प्रशासनमा गएर पुग्नु, अब प्रशासनमा जान्छ मेयर साहबकोमा जा भनिदिनुहुन्छ।
अब यो हेर्नुहोस्, यो भयो होइन। अब घर खाली मात्र गरिदेऊ, घर खाली गर भनेर कति पटक
मतलब प्रहरी प्रशासनमा जा भनेको हो कि यहाँ जा भनेको हो? यहाँको
यो तल प्रशासनमा जानु भन्नुभएको, तल प्रशासनमा गएर शम्भु सरलाई भन्दाखेरि मेयर साहबले मलाई केही आदेशै दिनुभएको छैन।
अहिले चाहिँ के भन्नुहुन्छ सम्म सर?
अहिले शम्भु सरले अब मलाई 2 दिनको टाइम दिनुहोस्, म प्रशासनिक अधिकृत आउनुहुन्छ, मेयर साहब म अनि इलाका प्रहरी बसेर छलफल गर्छौँ भन्ने कुरो चाहिँ अहिले भर्खर भन्नुभयो।
अनि एकछिन त
उहाँसँग यति कुरो जानकारी भएपछि त्यसो भने ठिक छ सर, तपाईँलाई 2 दिन होइन मैले 4-5 दिनको टाइम दिएँ, म आइतबार मात्र आउँछु भनेर अहिले म निस्केर हिँडेको।